सो मैले चाहिँ पैसा कमाउनु चाहिँ कमाएको छ गाइज, युट्युबबाट चाहिँ कमाएको छ, मैले ठिकठाकै कमाएको छ हैन। सो बट मैले सर्ट्स च्यानलबाट चाहिँ राम्रो कमाएको छ खासमा चाहिँ। अहिलेसम्म चाहिँ मैले हैन कति लाख कति पैसा कमाएँ त गाइज। अस्ति क्या भन्दा बाबु थाहा छ कि नै यो? अब मेरो मान बनाए वैशाखमा गरिदिने हुन्, मलाई एक राइस कुकर दिने हुन् अनि एक दराज। सो हेलो एन्ड नमस्ते everyone, welcome back to our channel with another new video guys. So guys title चाहिँ तपाईहरुले पढिसक्नु भएको होला, आज चाहिँ हाम्रो 1K subscriber पुगिसकेको छ। सो त्यसैको यो सेलिब्रेसन भ्लग हुनेछ गाइज, अनि आज चाहिँ हामी सेलिब्रेट गर्नेछौँ। अनि सो गाइज हाम्रो चाहिँ 1K family पनि पुगिसकेको छ आफ्नै पर्सनल भ्लग च्यानलमा गाइज। यो पनि मेरो लागि एकदमै ठुलो कुरो हो, भनौँ न 2 लाख भन्दा बढी सब्सक्राइबर भएको मेरो सर्ट्स च्यानल छ, त्यही पनि मेरो पर्सनल भ्लग च्यानलमा 1K भनेको मेरो एउटा ठुलो सपना थियो गाइज। सो आज चाहिँ पुरा भइसकेको छ। सर हजुर खुसी?
हाम्रो 1K subscriber पुगिसक्यो।
यस। अनि हाम्रो सर्ट्स च्यानलमा सिल्भर प्ले बटन पनि आइसकेको थियो। सो होप अब चाहिँ टार्गेट रहनेछ 100K सब्सक्राइबरको, त्यसपछि सिल्भर प्ले बटन अल्कास भ्लग्स च्यानलको पनि आउँछ गाइज।
अनि गोल्डन प्ले बटन।
ओ भाइ मभन्दा ठुलो सपना छोरो गाइज, गोल्डेन प्ले बटनको सपना रहेछ छोरोको त झन् ठुलो है।
अहिले पनि सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनु बाबाको च्यानल।
यस, अहिले पनि यदि तपाईँहरूले गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब अहिले गरिहाल्नुहोस् गाइज।
बाबा बाबा
सो तपाईँहरूको साथ र सपोर्टले आज चाहिँ 1K subscriber पुगिसकेको छ गाइज।
वाह, ल के हो भनेपछि
त्यो हजुर भन्छ के हो? स्याउलाई इङ्ग्लिसमा के भन्छ भन्दैछ?
एप्पल, APPLE apple.
एप्पलको स्पेलिङ भन्दैछ। अनि अल्का चाहिँ कहाँ छ देखाउँछु। अल्का चाहिँ रुममा आएर पल्टिसकेको छ, आफ्नै धुनमा आएर पल्टेको छ मजाले।
अनि
आइज छिटो केक काटौँ। जुत्ता हेर्दा काटेको आएको छैन,
तिमी बाहिर जानु के, बाहिर जाऊ दुइटै। भाग।
भित्र पनि टेक्न दिँदैन गाइजले यो कार्पेटमा।
आधा हजुर खाइसक्यो, आधा मैले खाइसकेँ।
ल्याइस त। अनि यता किचनमा चाहिँ के हुँदैछ गाइज हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ मम्मी खाना पकाउनु हुँदैछ। अनि आज खानामा चाहिँ के के पकाउनु मम्मी?
मासु भात दाल,
मासु, भात, दाल अनि अरू कुखुराको मासु चाहिँ मम्मीको लागि, अनि एउटा भाइ छन् उनको लागि, छोरो हामीहरू चाहिँ खसीको मासु खान्छौँ।
कुखुराको मासु, खसीको मासु,
यहाँ आगोमा के बनाउनु हुने त?
मासु मासु।
मासु। आगोको मासु चाहिँ मिठो हुन्छ होइन ग्यासभन्दा, त्यसैले मम्मी चाहिँ आगोमा बनाउँदै हुनुहुन्छ गाइज। अनि केक चाहिँ गाइज हाम्रो आइसकेको छ। सो गाइज अब चाहिँ छोरो चाहिँ केक देखाउन जाँदैछन्, ल देखाइसक्यो।
अब त बाबाले खुलिसके, हेर्नु के
ए सो गाइज हाम्रो चाहिँ आजको केक यस्तो छ, 1K YouTube subscribe लेखिएको छ गाइज। भोलिको दिनमा अब यहाँ 100K subscriber video आओस्, होप गरौँ होइन गाइज, तपाईँहरूको साथ र सपोर्टले त्यो पनि पुरा हुन्छ। सो हामीले सर्ट्स च्यानलमा चाहिँ 100K subscriber celebration video बनाइसकेछौँ, but यो भ्लग च्यानलको 1000 सब्सक्राइबर 1K subscriber चाहिँ आज सेलिब्रेट गरौँ।
बाबा।
अल्का त गाइज रुमबाटै निस्किँदैन बाहिर। अल्का आन बाहिर, किचनमै आउँदैन, त्यो रुममा मजाले सिरियल हेरेर बसेको छ। ए आपन तेरो पहिले बोलायो। ए बिचारी आफ्नो झाल लाग्दै आउँदिन, यहाँ एक्लै बस्दा बस्दा झाल लाग्दै आउँदिन। अल्का अल्का ए बड्डी मम्मी सिकाउला मम्मी। अब क्या भन्नु भन्नु तपाईँ?
आबिचारी आइजा अनि बस्छु
आ बिचारी आइजा भन्नु पऱ्यो होइन। बोल है गाइस, मम्मीले सिकाउनु भएको भाषा आफ्नो यता अछामको लोकल भाषामा। ए अल्का भाइ यो हामी चाहिँ प्र्याङ्क गर्न लागिहाल्छ क्या। छोरो मैले जुत्ता लाएको हजुर गइस त उता माथिबाट भने छोरो। ए बिचारी आउँदिन यार, मलाई झाल लाग्दै भान्सामा यार, जाउँ बड्डा बड्डी भान्सा बस्छु पन हट आउँदिन।
त्यो
क्या भन्नु मम्मी?
ओए बड्डी
रोक न रोक न, मामा सिकाउनु लाग्छ आज, रोक्छ न।
बड्डा।
क्या भन्छु मम्मी?
मुमायाले भन्नु साई काँडाले कोद्दो भन भने,
मु मायाले मद्दो साई काँडाले बड्डो कोद्दो कोद्दो।
साई काँडाले कोद्दो कोद्दो।
ए आउँदिन, मु मायाले मद्दो साई काँडाले कोद्दो आउँदिन। ए बिचारी आइज भन।
कसले सिकायो हजुरलाई?
अरे मम्मी भान्सा
हजुरलाई कसले सिकायो?
भान्साबाट मम्मी
जाडो भइरहेछ यार।
तुलाई मात्र जाडी हुँदिदेखि यसलाई कोही सिकाएल भन है क्या कसो बड्डी भयो फेरि यो यहाँ त पल्ट्याकी छ म पऱ्यो किचनमा पऱ्यो क्या हद्दो पऱ्यो केक काट्टो ल आइज भन बिचारी।
यहाँ रहेछ त, यहाँ काट्नु।
त्यहाँ काटेरले कस्तो कुरा छ ओ हाम्रो चाहिँ हाम्रो च्यानलको फर्स्ट सब्सक्राइबर यही हो यो भाइ होइन। सो पुगिसक्यो, तँलाई थाहा छ किन 1K subscriber पुगिसक्यो भने? थाहा त किन नहोला होइन। सो गाइज हाम्रो केक चाहिँ यहाँ सटरमा रेडी भइसकेको छ। अनि सबै सबैजना यतातिर हाम्रो केटाहरू पनि जम्मा भइसकेका छन्। यता मम्मी हुनुहुन्छ अनि यता मम्मी हुनुहुन्छ, यहाँ पार्टनर छ, अनि हाम्रो च्यानलको फर्स्ट सब्सक्राइबर भाइ पनि छ यता। ल कङ्ग्रेचुलेसन्स है सबैलाई, ल कङ्ग्रेचुलेसन्स है सबैलाई। ल गाइज यो सबै हजुरहरूको साथ र सपोर्टले हो। कङ्ग्रेचुलेसन्स लाइक।
अझ राम्रो होस्, सफल होस्।
ल तपाईँहरू सबैजनालाई पनि बधाई छ, हाम्रो अल्कास फ्यामिलीको पुगेको हो नि त पुरै हाम्रो होल फ्यामिलीको, अनि तपाईँहरूकै साथ र सपोर्टले नै हो गाइज।
ल ह्याप्पी कङ्ग्रेचुलेसन, अझै पनि राम्रो
हो के भन्नु,
हो त। ह्याप्पी कङ्ग्रेचुलेसन, अझ पनि 1K सब्सक्राइबरमा के अरे
रोक न।
अझै 100K पुगोस्,
अझै यहाँ अझ पनि 100K अनि के अरे
100 केक पढाउ। ल गुलखाना जाऊ
100K सब्सक्राइबर पुगोस्।
100।
बाबु, ल बाबु ल।
ल है बधाई छ भाइ। भाइ पनि हाम्रो सबै भिडियो हेर्छ होइन भाइ? सो हाम्रो सब्सक्राइबरहरू पनि धेरैजना आउनु भएको छ। सो टाढा हुनुहुन्छ भनेपछि अब भनौँ न हाम्रो वरिपरिको सबै सब्सक्राइबर आउनु भएको छ।
अर्पण दादा प्लेट लिएर आऊ त।
ऊ पनि हाम्रो सब्सक्राइबर हो, ऊ भाइ पनि, ऊ पनि।
त्यो त हुँदै होइन, यहाँ दिएको छैन। जनाउँदा त हुँदै होइन। म यसमा
किन होइन हो
तैँले मेरो च्यानल सब्सक्राइब गरेको कि नि?
यो यस्तो यस्तो
गरेको छु।
विराज भाइ चाहिँ यता बसेर केक खाँदैछन्। विराज भाइको भाग्यमा पनि के पढाएको छ, युट्युब पढाएर रहेछ लेखेको है। अनि यो चाहिँ मटन बिरयानी भाइले चाहिँ होइन आफ्नो घरबाट ल्याइदिएको थियो। Thank you है भाइ।
र चम्मच छ, चम्मच
अनि म चाहिँ मटन मात्रै खान्छु नि त, त्यसैले घरमा मटन बनेकोलाई भाइले ल्याइदिन्छ होइन।
यो पनि हजुर खानु पर्छ अलिकति त। कङ्ग्रेचुलेसन।
Thank you बुढी।
के भन्छ बिरयानी।
जसरी 1 लाख सब्सक्राइबर सबैलाई इन्भाइट गर्छु, तर अब जतिजना आउनुहुन्छ 1000 सबै सँगै चाहिँ केक काट्नुपर्छ, बढी केही नगर्न सके पनि। ल गाइस यो चाहिँ अब फिक्स भयो यही भिडियोबाट।
अगाडि भन्नुपर्छ, हामीलाई कस्तो थाहा हुन्छ हो कि नै हामीले।
सो गाइस भाइले ल्याइदिएको बिरयानी सबैजना मिलेर खाँदैछौँ। बिरयानी मिठो छैन, सबैजनाले मिलेर खायौँ गाइस बाँडेर। सो गाइस अब चाहिँ आगो बलेछ, अब चाहिँ हामी अलिकता बार्बिक्यू यसैमा गर्छौँ गाइस, खसीको मासुहरू पोल्छौँ अनि अलि रमाइलो गर्छौँ। सो गाइस अनि मलाई के याद आयो कि पहिला यस्तरी बच्चामा होइन हामी भनौँ न आगोको वरिपरि बस्दाखेरि सबै आफ्नो आफ्नो काममा व्यस्त, कुरामा व्यस्त, अनि यता व्यस्त, एकअर्कासँग गफ गर्थ्यौँ, मजाले तारा हेर्दै बस्थ्यौँ छतमा सुतेको बेला। त्यो याद आयो क्या होइन,
मैले अस्ति दुईवटा तारा खसेको देखेँ।
दुईवटा तारा। तर मैले चाहिँ नदेखेको लगभग धेरै
दुईवटा
बटन अन गर्नु
भइसक्यो गाइस, तारा खसेकै देखाएको छैन आजभोलि।
कसरी आयो भन्दाखेरि ठ्याक्क बसिरहेको थियौँ हामी यतिखेरै, अनि यतिकै के बत्ती जले जस्तो भयो, अनि के अरे कहाँबाट जलायो भनेर पछाडि हेरेँ, माथिबाट स्वाट्ट खस्यो। अनि फेरि एकछिन मैले ह्यात्तेरिका उसै माग्न पाइनँ यार, अर्को खस्यो फेरि अर्को खस्यो फेरि हुन्थ्यो भने फेरि एक मिनटपछि झ्याप्प खस्यो।
तारा अर्को पनि
फेरि खस्यो।
गाइस आगो खस्यो यहाँबाट, खुट्टामा पऱ्यो पऱ्यो होला कहीँमा। छोरो अलि टाढा बस, खस्छ। कसले खसायो?
आफै डरायो होइन। खुर्सानी
जनक त्यो मसला भित्र हाल्नु पर्यो त
जति मिठो त्यति राम्रो हुन्छ।
हो। जनकको अहिले भर्खरै भर्खर बिहे भएको छ नि त गाइस, बुढीले सब सिकाइसकेको रहेछ, तर मैले चाहिँ आफ्नो बुढीसँग सिक्न पाएँ
बुढीलाई जनक दाइले सिकाउनु भयो होला बरु, किनकि ऊ त होटल म्यानेजमेन्ट पढेको
होइन, बुढीले सब सिकाइसकेको रहेछ, मेरो बुढीले मलाई केही सिकाएकै छैन अहिलेसम्म। बिचारी हाँस्ती कसरी छ मम्मी। अघि क्या भन्न सिकाउनु आजुले मलाई, यसलाई कोठामा सुत्या कि होइन, आउँदै आउँदैन। अब यसलाई के भन्नु पर्यो मम्मी, यसका लागि यसले मलाई केही सिकाएन भन्नलाई आफ्नो भाषामा के भन्ने आएको?
होइन। मिनाइ भिनान्द बिना इनाइले मिनालाई पिनाडी बिनाले इनापना चिनाकाना इला छिनामा भिनानी किना
यो तिनारी मिनारी भाषा यिनीहरूको के पो, यिनीहरूले मुलाई, यिनीहरूले मिनालाई किनन पनि सिकाएको छैनन् होइन, यस्तै भाषा त बोल्थ्यो बेला बच्चाहरू।
हिन्चाइ मिन्चाइ छिनन छिन्चाइ। तपाईँहरू को को बुझ्नुहुन्छ कमेन्ट गर्नु है गाइस।
धन्न बच्यो यार।
खुट्टा पोलिन्छ छोरो नगर भने। तैँले हेर बिहे गरेदेखिको मलाई केही सिकाइन बिचारी, हेर मैले बिचारी भन्न मजा माने यार।
हाम्रोमा बिचारी बिचारी के भन्दैन,
तँ पनि फोन त गर तेरी बड्डीलाई झन् एकचोटि बिचारी क्या आदि चाहिँ भन्न भन्न।
बिचारी 10 बजे कल गरौँला है, हुने हो किन है भन्नु त।
औ बिचरा।
सो गाइज होइन अब उसको चाहिँ अहिले के भएको छ भन्दाखेरि तपाईँहरूलाई थाहा नहोला, उसको भर्खरै बिहे भएको छ। हामी चाहिँ सपिङ गर्न गएको भिडियो हाम्रो भ्लगमा पनि होला, उसँग सपिङ गर्न गएको थियो बिहेको।
बिहे गरेका 2 दिनपछि बिचराहरू अलग अलग बस्नु परेछ।
अनि उसले चाहिँ के गरेछ भने चाहिँ आज अहिले आफ्नो बुढीलाई भनौँ न फोन गरेर, बुढी आज 10 बजेसम्म टाइम लाग्ने हो, केही नमाने होइन, अनि मलाई फोन गर्न लगायो कि यसले। अहिले सुरु सुरुमा डरै हुन्छ होइन गाइज, डर मान्छ किन त्यति भन्?
मान्दैन।
मान्दैनस्? त कुट्छ कि तेरो बुढीले तँलाई कुट्छ? मान मना कहिले हुँदो भन्न, लाज मान्दो। मेरो मान मना भए त छोरो पनि हेर्ने अब यार मेरो त। अस्ति क्या भन्दो बाबु थाहा छ कि नै हो, अब मेरो मान मना वैशाखमा गरिदिने हुन्, मलाई एक राइस कुकर दिने हुन्, अनि एक दराज एक खाट पाउने हो यार म त भन्दो।
हो भने भन्दैछु। फाइनली हाम्रो बार्बिक्यूको जोगाड भयो गाइज। यो हाम्रो चाहिँ करेन्ट चाउचाउ छान्नेवाला हो। अब चाहिँ कस्तो बन्छ हेरौँ गाइज। जले छैन हो। हल्का चाहिँ यहाँ कति बेला पाक्ला र खाउँला भनेर बसेको छ गाइज। ल अब चाहिँ नयाँ सेफ आयो गाइज। बाबुले पकाउन सकेन रे उसको बनाए। सो अब खाएर चेक गरौँ है।
कोइला बनाऊ।
यस्तो मिठो भएको छ, मैले सिँगै हालेँ तोड्न नसके, तातो छ। सो अनि स्याउ पनि आयो गाइज, अनि बदाम र काजु छोरो पनि खाँदै बसेछन्। सो गाइज होइन, ऊ त्यहाँनिर राखेको हेर्न सक्नुहुन्छ त्यो प्लेटमा डल्ले खुर्सानी छ क्या।
खाइसक्यो हजुरले खाइसक्यो।
अनि ऊ भाइले चाहिँ 5वटा खायो गाइज, 5वटा भनौँ न, 5वटा लियो, अब सबै खान्छ। अनि जनकलाई चाहिँ एउटा दिएको, जनकको हालत गाइज सुरुमै त्यसलाई हल्लाइहाल्यो कि होइन, कस्तो हालत भएको छ हेर्न सक्नुहुन्छ। पिरो छ कि नै होइन लास्टै है। अनि यो चाहिँ लोकल ल्याएको थियो कि गाइज हामीले खुर्सानी उतै बाटोबाट है हल्का। तर ऊ बाबु चाहिँ 5वटा खाइदिने है बाबु, 5 के बढी पनि खाइदिन्छ क्या।
बढी खान्छ, अस्ति मेरै मुखनिर खायो 20 जति त।
वा अहिले त्यहाँनिर हेर्न 5वटा हालेको त मेरो आँखा अगाडि हो, एउटा दुइटा छ, यसलाई एउटै दियो, यसैमा हालत खराब। धेरै पिरो छ भयङ्कर सोचेको भन्दा हेर्न सक्नुहुन्छ,
भयङ्कर यार, यो जिब्रामा जानै लागेन कि जिब्राबाट यार, कस्तो भने यार।
नाकबाट पनि पानी आयो जनक यार। सो गाइस रियाक्सन हेर्न सक्नुहुन्छ कति पिरो होला ल, तपाईँहरू आफै सोच्नुहोस् होइन। तर भाइले चाहिँ त्यत्रो 20वटा दिए पनि खाइदिन्छ कि, हाम्रो सकेला भनेर मात्रै 5वटा दियो हामीले। सो गाइज अब चाहिँ खाना खाँदैछौँ। अनि आजको खानामा चाहिँ खसीको मासु फ्राई, भात अनि झोल खसीको मासु, सो पापड र सलाद चाहिँ आउँदैछ। सो गाइज फाइनल चाहिँ रुम पुगे। यहाँ त छोरो हल्का त सुतिसकेका रहेछन् गाइज। सो गाइज अब भनौँ लगभग कति बजिसक्यो, लगभग गाइज 10:30 भइसक्यो होइन। अब अहिले चाहिँ चिसोको महिनामा चाहिँ 10:30 भने धेरै ढिलो भइहाल्छ, किनभने 7-8 बजे 6 बजी नै अँध्यारो भइहाल्छ। सो अनि खानासाना खाएर सबैजना सुतिसकेछन्। सो गाइज आजको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? आज चाहिँ एकदमै खुसी छु गाइज, किनभने भ्लग च्यानलमा पनि 1K subscriber पुगिसकेछ। सो गाइज अब मेहनत गरिरहेको छु, एक वर्ष भइसक्यो गाइज। अहिलेसम्म चाहिँ मैले होइन कति लाख कति पैसा कमाएँ त गाइज। सो तपाईँहरूलाई सबै म भनिदिन्छु बिस्तारै आउँदै गरेको ब्लगमा। सो मैले चाहिँ पैसा कमाउनु चाहिँ कमाएको छ गाइज, युट्युबबाट चाहिँ कमाएको छ, मैले ठिकठाकै कमाएको छ होइन। सो बट मैले सर्ट्स च्यानलबाट चाहिँ राम्रो कमाएको छ खासमा चाहिँ होइन, सर्ट्स च्यानलबाट चाहिँ राम्रो पैसा अर्निङ भएको छ। अनि अहिले यो भ्लग च्यानलबाट चाहिँ खासै अब भनौँ न 1K subscriber पुगिसकेपछि नै मोनिटाइज हुन्छ नि त। बिस्तारैमा आउँदै गरेको भ्लगहरूमा भनिहाल्छु तपाईँहरूलाई कतिको कतिको मैले पैसा कमाएँ त। सो अनि भनौँ न आज चाहिँ ढिलो भइसक्यो, आजको भ्लगमा चाहिँ यति नै गरौँ। योभन्दा अगाडिको भ्लगहरू चाहिँ नेक्स्ट भिडियोमा गाइज। सो अनि भिडियो मन परे लाइक गर्नु होला, कमेन्ट गर्नु होला, अनि यस्तै यस्तै भ्लग हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला गाइज। सो आजलाई यति नै। So bye, take care, see you soon in next vlog guys.